नमस्ते, म कलाकार टिका सानु काठमाडौँबाट यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। म आज जुम्ला यात्रामा छु। प्लेन उडिसकेको छ। तपाईहरुले अस्ताउनै लागेको पहेँलो घाम अनि घाम मुनिका काठमाडौँका घरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले यहाँ अलि माथि उडिसक्यो नि त, देख्दाखेरि कस्तो किचिङ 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 साना घरहरू देखिने है। म आजको यात्रालाई अन्तिमसम्म देखाउने छु। जुम्ला पुगेर पनि त्यहाँका ठाउँहरूको बारेमा पनि तपाईहरुलाई देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोस् है त।
र जहाज कुनामा रोकिएसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला।
फाइनली म नेपालगञ्ज आइपुगेँ। खासमा हामी सिधै जुम्ला जाने भनेको प्लेन क्यान्सल भयो, त्यही भएर हामी फेरि नेपालगञ्ज आयौँ। अब नेपालगञ्जमा चाहिँ हामीलाई लिन अलरेडी आयोजकज्यूहरूले व्यवस्थापन गर्नुभएको सानो रातो कार रहेछ हैन, त्यो कारमा बसेर हाम्रो यात्रा सुरु भयो। आज चाहिँ हामी सुर्खेत पुग्छौँ। सुर्खेत पुगेपछि भोलि चाहिँ सुर्खेतबाट गाडीमा जान्छौँ। यो सुर्खेत जाने बेला, नेपालगञ्जबाट सुर्खेत जाने बेलाको यो जङ्गलको बाटो है, तपाईहरुलाई सबै देखाइरहेको छु मैले। अनि यात्रा अनि यात्रामा भेटिएका राम्रा नराम्रा कुराहरू देखाउँदैछु। यो चाहिँ नराम्रो, हेर्नु त, जङ्गलमा आगो लागि भएको। Hello, good morning Surkhet. हामी चाहिँ अब सुर्खेतबाट जुम्लासम्मको यात्रामा छौँ। हिजो म रातिमा सुर्खेत आएर भिडियो चाहिँ बनाइन, कस्तो थकाइ लागेर म त कतिखेर बिस्तारामा पुगौँ र निदाम जस्तो भयो। राति 10 भन्दा पनि 12 बजेको थियो होला आउँदा। अहिले चाहिँ फेरि घाम उदाउनु भएको छ। एउटै भिडियोमा घाम अस्ताएको पनि देखाएँ, उदाएको पनि देखाएँ। अब चाहिँ म जुम्ला यात्रामा छु है। सुर्खेतबाट माथितिर लागिसकेँ म। तपाईहरुलाई अब यस्तो यात्रा गराउँदैछु, तर मौसम चाहिँ क्लियर छैन। यदि मौसम राम्रो भइदिएको भए हामी उसमै आउँथ्यौँ, के अरे प्लेनमै आउने कुरो थियो। मौसमले गर्दाखेरि हामी गाडीमा आयौँ र गाडीमा आएर पनि धेरै कुराहरू देख्न पाइयो होइन, धेरै कुराहरूको ज्ञान भयो। कर्णालीको तिरैतिर जुम्ला आउँदाखेरि छुट्टै आनन्द भयो। तपाईहरुलाई पनि लाग्छ यो भिडियो हेरिसकेपछि केही न केही मनमा चाहिँ राम्रै खुसी लाग्छ होला है। आजभोलि खै किन हो, के कारणले हो, सबै मान्छेहरू त्यस्तै मनमा पाप धर्मको ख्याल नभएर हो कि के हो है, जङ्गलमा जताततै आगो लागेर त्यही जङ्गलको पुरै, यो चाहिँ यहाँ दुल्लु लेखेको छ कि दुल्लु, दैलेख दुल्लु भन्ने ठाउँमा आइपुगेका छौँ। जताकतै आगो लागेर यति नराम्रो उ भएको छ कि कुरो नगर्नुहोस्। हेर्नुहोस् त कस्तो जङ्गलहरू आगो लागिसकेपछि वायु प्रदूषण हुन्छ नि त, अनि मौसम त्यो नै नदेखिने क्या धुवाले।
दर्शकवृन्द, हामी जुम्ला यात्रामा छौँ। यतिखेर पालतडा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँको पसलहरू यस्तो छ। चेकिङ हुँदैछ यहाँ अगाडि। हाम्रो गुरु चाहिँ त्यहाँ जानुभएको छ। अनि यहाँ चाहिँ लोकल केराहरू हेर्नुलाई।
लोकल केरा हेर्नुहोस् है, यस्तो होइन, यसरी हुन्छ। नमस्कार भनौँ मलाई के भन्नुहुन्छ?
मलाई मनमा धेरै कुराहरू चोट परेको बेलामा कि त आमालाई देखेँ भने मन शीतल हुन्छ होइन, कि त भने यस्ता दृश्यहरू देखेँ भने, यस्ता प्रकृतिहरू देखेँ भने मन एकदमै शीतल हुन्छ। म प्रकृति प्रेमी पनि हुँ। मलाई प्रकृति साह्रै मनपर्छ। प्रकृतिसँग रमाउन एकदमै मजा लाग्छ र आजको यात्रा पनि मैले त्यही फिल गरेको छु।
अहिले चाहिँ म कर्णालीमै हिँड्दैछु। कर्णालीको तिरैतिर जुम्ला जाने बाटोमा पलताडा के के गाउँहरू बजारहरू काटेर आइसक्यौँ। यहाँबाट चाहिँ ट्याक्कै यो कर्णाली देख्न मिल्दो रहेछ, हेर्न नजिकै मिल्दो रहेछ। त्यही भएर मैले चाहिँ गरेँ, फोटो खिचेँ। हेर्नुहोस् ल, ल हेर्नुहोस्, हाम्रो नेपाल जलस्रोतको दोस्रो धनी देश भनिन्छ नि, यहाँ आएपछि त पहिलो नै हो कि जस्तो लाग्छ। हेर्नुहोस् त, आहा क्या राम्रो। हजुर, हाम्रो एमटी महर दाई हुनुहुन्छ।
नमस्ते नमस्ते नमस्ते।
दाईसँगको मेरो पहिलो यात्रा।
हाम्रो पहिलो सहयात्रा छ। टिकाजीबाट धेरै कुरा सिक्दैछु है।
हेर न अझ। Thank you.
धेरै मान्छेहरूले भनेको सुनेको छु, जुम्ला स्वर्गको एक टुक्रा हो, जुम्लामा गइसकेपछि नेपालको वास्तविक चित्र देखिन्छ होइन, हलानो फलानो भनेको सुनेर पनि मलाई चाहिँ कतिखेर जुम्ला पुगौँला भनेर म चाहिँ एकदमै एक्साइटेड छु। आत्तिएको बेलामा झन् समय पनि कस्तो ढिलो चलेको जस्तो लाग्छ है। हेर्नुहोस् न, झन् हाम्रो अगाडि कस्तो विपद आइपर्यो।
हाम्रो अगाडि ट्रक छ। अनि कतिपय कर्णालीको तिरको हैन जुम्ला जाने बाटो चाहिँ निकै साँघुरो रहेछ के, एउटा गाडी उताबाट आयो भने धेरै ब्याक गर्नुपर्ने यस्तो समस्याहरू चाहिँ मैले बाटोमा धेरै ठाउँमा देखेँ। वास्तवमै कर्णाली प्रदेश कर्णालीको तिरैतिर जाने यो बाटोमा चाहिँ एकदमै धेरै मेहनत गर्नुपर्नेछ, एकदमै धेरै लगानी गर्नुपर्नेछ। हामीलाई यात्रामा लिएर आउनुहुने गुरुले भन्दै हुनुहुन्छ निकै दुःख हुन्छ अरे हैन, कति धेरै ठाउँहरूमा गाडी तात्तिने, उकालो उकालो अफरोडको बाटो हैन, कति धेरै समस्या छ भन्नुहुन्छ। गुरु चाहिँ उहाँ नै हुनुहुन्छ। हामीले सोध्यौँ अनि दुःख नगरी हुँदैन के रे, अब के गर्नु भनेर भन्ने कुरा गर्नुभयो। हामी चाहिँ एकदमै रमाइलो यात्रामा छौँ, तर कतिपय ठाउँमा चाहिँ यो बाटोको स्थिति देखेर पनि एकदमै अलिकति के कस्तो नरमाइलो पनि लाग्यो मलाई कतिपय ठाउँहरूमा। तर जे होस् हामी हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। मलाई लाग्छ तपाईँहरू पनि हाम्रो यात्रासँगै यात्रा गरिराख्नु भएको छ। हाम्रो गाडीमा कलाकारको जम्बो टिम छ, तपाईँहरूले देखिहाल्नुभयो होइन। अनि फेरि हामी अगाडि बढ्यौँ। अनि अगाडि बढ्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ आजभोलि त सहरभन्दा पनि हाम्रै गाउँतिर पनि यसरी धेरै गाईहरू पालेको त्यस्तो देख्नै पाइँदैन, किनभने उ भइसक्यो।
होइन, दुईतिर म्युजिक सुनाउँदो रहेछ, त्यसले गर्दाखेरि अलिक राख्नु भएको रहेछ गीतहरू। उहाँहरूले बढ्न पनि कस्तो भएको रहेछ।
अब हामी चाहिँ यतिखेर खाना खाने ठाउँमा आएका छौँ। यहाँ चाहिँ माछा, स्पेसल्ली माछा मिठो हुन्छ भनेर खाना खाँदैछौँ। तपाईँहरू पनि हामीसँगै खाना खाएको जस्तै महसुस गर्नुहोस् है। हेर्नुहोस् त माछा, कर्णालीका माछा अरे यिनी। यो यति जति देखाएको छु त्यतिलाई 5000 हेर्नु। अनि यतातिरका ल हेर्नुहोस् माछा। अब चाहिँ हामी खाना खाने, फाइनली हामी चाहिँ खाना खाँदैछौँ। अब यहाँ चाहिँ माछा स्पेसल हुँदो रहेछ। अनि हामी चाहिँ अब खाना खाने तयारीमा छौँ। तपाईँहरू पनि हामीसँगै खाना खानुहोस् भन्दा भन्दै भिडियो सकिहालेछ। ल अब चाहिँ हामी फेरि खाना खाइसकेर यात्रा सुरु गरिसक्यौँ। यात्रा सुरु गर्नुभन्दा पहिले नै एकजना दिदीले काँक्रा काँक्रा भन्न आउनुभएको थियो, तर काँक्रा हामीले अलरेडी किनिसकेका थियौँ कि, त्यही भएर हामीले काँक्रा किनेनौँ। हामी अब अगाडि बढ्दैछौँ। बढ्ने क्रममा म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। यो बाटोमा चाहिँ मैले म्याक्सिमम् बस, माइक्रो, स्कर्पियो गाडीहरू देखेँ, एउटा सानो गाडी देखेन क्या। कारहरू हुन्छ नि त्यस्तो गाडी चाहिँ एउटा पनि देखेन। अनि तपाईँहरू कति धेरैजना दाजुभाइ दिदीबहिनीहरू यो कर्णालीको तिरको आसपासका दिदीबहिनीहरू विवाह गरेर अन्य ठाउँमा जानुभएको छ होला। अनि दाजुभाइहरू फेरि कमाउनको लागि इन्डियातिर मैले कति धेरै म कार्यक्रममा जाँदाखेरि भेट्छु के, मेरो घर जुम्ला हो, मेरो घर कालीकोट हो, मेरो घर कर्णालीको दुल्लु दैलेखतिर हो भन्ने कति धेरै दाजुभाइ दिदीबहिनीहरूलाई भेट्छु नि त। सायद यो भिडियोमा तपाईँहरूको काहीँ न काहीँ केही न केही आफ्नोपन जोडिएको पाउनुहुन्छ होला। यो चाहिँ कालीकोटको अस्पताल है, जुम्ला अस्पताल कालीकोटको। त्यहीबाट हामी अगाडि बढिरहेका छौँ। यहाँ चाहिँ विभिन्न बजारहरू पनि आउँछन् भन्ने कुरो छ। यसो सोच्दा विचार गर्दाखेरि कर्णालीको जनजीवन, जीवन जिउने तरिका होइन, यो सबै के गहिरिएर सोच्यो भने त वास्तवमै अलि कष्टकर नै लाग्यो मलाई अन्य ठाउँहरूको भन्दा। म कार्यक्रमको सिलसिलामा जति पनि ठाउँहरूमा गएको छु त्योभन्दा चाहिँ यहाँ एकदमै अलि फरक खालको पाएँ। अनि यति धुलो छ है बाटोमा, यति धुलो छ, यी पसलहरू र यी पसलका मान्छेहरूको स्वास्थ्य के भयो होला भनेर चाहिँ मलाई एकदमै के मनमा चिन्ता लागिरह्यो। धेरै समयसम्म मैले सोचिरहेँ। हामी चाहिँ निरन्तर अगाडि यात्राको क्रममा छौँ। यहाँ समथिङ के पो छ, यहाँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। म त छिटो छिटो खिच्ने बेलामा राम्ररी खिचिया पनि छैन क्या हो। यो चाहिँ मानमा बजार हो कि के भन्नुभयो के, मैले त्यतिखेर उ गरेन, अहिले चाहिँ बिर्सेँ फेरि। मानमा, सायद मानमा बजारै होला यो। अनि हाम्रो गाडी चाहिँ स्पिडमै छ। यहाँ चाहिँ तल सुर्खेतबाट हिँडेदेखि लगभग अलि ठुलो बजार भनेको यही बजार हो मलाई मेरो विचारमा। यो पहाडी इलाकाको सबभन्दा ठुलो बजार मानमा बजार है यो चाहिँ।
टाढी बजार अरे।
टाढी बजारमा आएर चाहिँ हाम्रो गाडी एकदमै तातियो भनेर एकछिन गाडीलाई रेस्ट गराउने भन्ने कुरा भयो। अनि मैले यहाँ चाहिँ अङ्गुर किन्दैछु। अङ्गुर त कति महँगो, आमा हो, महँगो पर्ने पनि भयो है। अब त्यति तल सुर्खेत त्यताबाट ल्याएर ढुवानी चार्ज नै लाग्छ होला कति धेरै, 280 रुपियाँ किलो समथिङ कति पो भन्नुभयो, मैले बिर्सेँ। त्यसरी अङ्गुर किनेर अङ्गुर खाँदै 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 हाम्रो यात्रा चाहिँ अगाडि बढिसकेको छ। यो डाँडा काँडाहरू अझ डढेलो नलागेको भए तपाईँहरूलाई कति राम्रोसँग छर्लङ्ग देखाउँला भनेको थिएँ, तर मैले जसरी सोचेको थिएँ त्यसरी देखाउन पाइनँ, त्यसमा दुखी छु। तर केही छैन, उपार हेर्नु त कस्तो सेतो बाटो देखेको छ नि, डरलाग्दो, त्यही बाटो जाने हो हामी। ल हेर्नु त, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै अहिले चाहिँ ठ्याक्क बाटो बनाउन लागेको रहेछ। फेरि एकछिन फेरि हामी कम्तीमा पनि 15-20 मिनट फेरि यहीँ रोकियौँ। हेर्नु त कस्तो गाह्रो। अनि फेरि त्यहाँबाट बल्ल बल्ल अगाडि बढ्यौँ। अगाडि बढिसकेपछि यो कञ्चन खोला हेर्नुहोस् त कति राम्रोसँग बगेको छ। यो डाँडा पाखा पखेरा खोला, यति सफा पानी काठमाडौँमा कहिले देख्नु है, धेरै कुराहरू छन् नि त। अनि यसरी म चाहिँ तपाईँहरूको माझमा
हेलो।
भिडियो एडिट गर्दैछु। मेरो साइली बहिनीले फोन गरेछ।
दिदी।
हजुर, के छ खबर साइलो?
ठिकै छ, ठिकै छ। के छ तेरो?
मेरो हाल खबर पनि ठिकै छ।
कता हो?
म त यहीँ जुम्ला हो नि नानी।
कहिले फर्किने हो?
भोलि सायद।
कार्यक्रम त कस्तो दामी भएछ नि, कति म हेरेँ सबै अघि।
कहाँ हेऱ्यौ?
त्यो एउटा केबाट आएको थिएँ।
केबाट आयो त नानी?
एउटा टिभीबाट, एउटा ऊबाट आएको थियो कि मिडियाबाट।
हो र?
अँ।
बबाल भयो?
बबाल भयो, बहुत राम्रो लाग्यो। कमेन्ट हेरेर यति खुसी लाग्यो।
हो नि? ल धन्यवाद। के खायौ साइलो?
भात माछा, अरे अरे आटो र माछा।
अह, कहाँबाट ल्यायौ त माछा?
ऊ त्यहाँ पालेको थिएँ त्यहीँ गाउँमा।
अँ।
त्यो साना माछा हुन्छ नि मिठो होला, तिनी लिएर आटो र माछा खायो।
ए बाबु खै त?
बाबु सुती हो। कहाँ गयो कि अरू ग्रुपमा छन्, एकछिन सबको दर्शन गरेर यसो गरौँ भने त कोही आएनन् नि।
अँ, बिजी छन् होला, त्यही भएर होला। म
हुमा त दोहोऱ्योले आमा पनि बिजी, ठुली पनि बिजी भयो क्या।
अँ सायद। म त यहाँ भिडियो एडिट गर्दै थिएँ कि जुम्लासम्म आइपुगेको, अनि ठ्याक्क तेरो फोन आयो अनि उठाइहालेको। तेरो बोली पनि जान्छ अब यो भिडियोमा।
ल उठाइहाल्नुपर्छ है, उठाइहाल्नुपर्छ। मेरो म जस्तो मान्छेको फोन आएपछि नत्र तँलाई घाटा हुन सक्छ।
हो नि, हो नि।
नत्र घाटा हुन सक्छ।
अरू के छ नयाँ हालखबर?
फोन त उठाइहाल्नुपर्छ। ठिकै छ।
हो ल, धेरै सम्झना छ है, धेरै माया छ।
अँ, म त अघि मेरो पनि धेरै धेरै सम्झना छ। कहिले भोलि बिहान नै हिँड्छेस्?
अँ, भोलि बिहान हिँड्छु। अहिले म भिडियो एडिट गर्दैछु, पछि बोलौँला है त। बहिनीले फोन गरेकी थिइन्, हजुरहरूलाई मैले कुरा सुनाइसकेँ। मेरो साइली बहिनी अस्वस्थ भएको कारणले म उनको फोन चाहिँ प्राय जतिखेर आए पनि उठाउँछु। राम्रो मिठो बोल्न मन लाग्छ उनीसँग होइन, कुराकानी भइसक्यो। अहिले चाहिँ मैले पछि आवाज डबिङ गर्दैछु, तपाईँहरूलाई यो रमाइलो दृश्य देखाउँदै आवाज डबिङ गर्दैछु। तपाईँहरूले पनि हेरिराख्नु भएको छ होला भन्ने पूर्ण आशा लिएको छु। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया सम्झना छ है। ल हेर्नुहोस् त कस्तो रमाइलो। आहा, अनि यहाँ चाहिँ हामीलाई एउटा सानो बाबुले पानी ल्याएर खुवाउनु भयो। यहाँ पनि हाम्रो गाडी तातेर बिसाएको, किनभने यो ठाउँमा आउँदाखेरि गाडी चाहिँ म्याक्सिमम् तात्दो रहेछ क्या। अनि गाडी तातेर बिसाएको बेलामा यो बाबुले हामीलाई पानी ल्याएर खुवाउनु भयो। धेरै धन्यवाद छ बाबुलाई। कतै पुरै मरुभूमि जस्तो डाँडा मात्रै छ, कतै फेरि यस्तो हरियाली छ है। यो प्रकृति पनि, प्राकृतिक ऊ पनि अचम्मको छ, हेर्नुहोस् न कस्तो राम्रो। ल हामी बिस्तारै बिस्तारै फेरि अर्को बजारमा आयौँ, नाङमा समथिङ, नाङमा हो कि के बजारमा आइपुग्यौँ, मैले त बिर्सेँ है, गाली नगर्नु होला। त्यतिखेरै उहीँ बोल्यो भने ठिकै हुन्छ, पछि त बिर्सिँदो रहेछ कि ठाउँहरूको नाम पनि।
अनि अहिले चाहिँ
फाइनली जुम्ला आइपुगेँ म। जुम्लामा बस्ने ठाउँमा आइपुगेँ। बेलुकाको 8 बजेर उस भइसकेको छ। मेरो झोला, मेरो कपडा अनि मेरो वासस्थान निकै टाढा, गाह्रो भयो, थकाइ लाग्यो। Good morning Jumla. भर्खरै उठेँ म। अब चाहिँ अझ त्यही पनि आफै उठ्ने त ज्यान पुरै दुखेर झ्याकेको के गाडीले बाटोमा यस्तो गाह्रो भएको छ। तर हेर्नु न, भर्खर उठेकै थिएन, पत्रकारहरू ढोकामा आएर ढकढक गर्नुभयो। अनि हजुर म त सुतिरहेको छु भनेको, एकछिन उ गर्नु पर्यो भन्नुभयो। त्यही भएर अब म चाहिँ त्यहाँ जाँदैछु तयारी भएर, एकछिन हेर्दै गर्नु होला है।
छिटो छिटो उठेर मैले चाहिँ मेकअप अलिअलि गरेर भ्याएँ है। अलिअलि त के भन्नु, राम्रै देखिया छ, मेकअप धेरै देखिया छ अब, तर मैले त्यति धेरै चाहिँ लगाएको छैन, नर्मल्ली मेकअप गरेँ। अनि त्यस पछाडि म चाहिँ आएँ। यहाँ अन्तर्वार्ताको तयारी हुँदैछ।
सबैलाई नमस्ते, मेरो नयाँ भ्लगमा स्वागत छ। मैले चाहिँ आज जुम्ला आइपुगेपछि हजुरहरूलाई फेरि अर्को एउटा भ्लगमा गर्दैछु। भर्खरै नुहाएर बसेको थिएँ। जुम्लाबाट काठमाडौँ जाँदाखेरि मलाई आफ्नो बहिनीलाई जस्तै सम्झिनु हुने आदरणीय दाई लेखराज न्यौपानेको घरमा आएको छु म। दाई मैले भ्लग बनाएको छु है, केही त हुन्न नि?
नाइमा के हुनु?
अनि यहाँ चाहिँ दाई र भाउजूले खाना बनाएर मलाई खाना बोलाउनु भयो, त्यही भएर लिनै जानुभयो दाई, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो चाहिँ सम्झनाको लागि छोटो मिठो भिडियो बनाएको छु, हेर्दै गर्नुहोला कस्तो लाग्छ। कस्तो राम्रो होटलको जस्तै सामानहरू राख्नुभएको, यिनी ग्लासहरू सबै।
ए त्यो रक्सीमा आउँछ के, रक्सीमा आउँछ अनि कहाँ राख्नु कतिलाई दिन्छ म त अझै पनि त्यत्तिकै
ए ए धनियाँ कहाँबाट ल्याएको भाउजू?
यहीँ पाइन्छ किन्न।
हजुरले रोप्नु भएको होइन?
छैन छैन,
किने पनि कति लोकल के, कस्तो राम्रो बास्ना, अलिकति हेरेको बास्ना क्या दामी।
लोकलै किनेको पनि लोकल।
मार्सी धानको चामल हो नि, स्पेसल लाग्छ के यो कुराहरू हामीलाई अचार बनाएर। Thank you. दाई चाहिँ सङ्गीतमाला कार्यक्रममा पनि हजुरहरूले सायद उहाँले गाएका गीतहरू सुन्नुभएको थियो होला। अनि यहाँ चाहिँ भाडामा हो दाई?
भाडामा।
कति तिर्नुपर्छ?
यो 7,000।
7,000 छ तिनवटा कोठाको।
तिनवटा कोठा छ, तिनवटा कोठा छ।
ए महँगो रहेछ नि त नि। तिनवटा? ए त्यसो भए त राम्रो रहेछ,
तिनवटा
आनन्द रहेछ। नानीहरू कहाँ छन् रे अहिले?
नानी त स्कुल गयो अहिले, कान्छी नानी। अनि जेठी त काठमाडौँ भेट्नु।
हो, जेठीले यहाँ कति पास गरेर गइन्?
एसएलसी दिएर गइदियो, ब्रिज कोर्स पढ्ने अरे,
अहिले एसएलसी दियो, एसएलसी दियो।
ए आहा, राम्रो नि, क्या खुसी लाग्छ भाइ यस्तो ठाउँको मान्छे त्यस्तो राम्रो पढ्ने भन्दाखेरि।
कहाँ स्टाफ नर्स पढ्ने मान्छे क्या।
मैले खाएको चाहिँ देखाइनँ है। खाइसकेर हामी कस्मेटिक पसलमा आएर मलाई केही सामानहरू चाहिएको थियो कि काइँयो छुटेछ, जहाँ जाँदा पनि एउटा न एउटा सामान छुट्छ कि मेरो जहिले पनि, अनि छुटेछ। अनि भाउजूलाई लिएर म चाहिँ पसलमा आएँ सामानहरू किन्नको लागि। लोसन, मन्जन के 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 छुटेछ कि, अनि किन्न आयौँ। अनि भाउजू र म मस्त
भाउजू आजको
हजुर,
सपिङ गरेर अगाडि बढ्यौँ।
यो महत्त्वपूर्ण समय मेरो लागि छुट्याउनु भयो, पसलै बन्द गरेर मसँग हिँड्नुभयो, thank you.
तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई भेट्नु पाउँदा धेरै खुसी लाग्यो। अब कहाँ भेटाउनु हो?
मलाई पनि धेरै खुसी लाग्यो। मैले चाहिँ खास गरी दाईले उता जाँदाखेरि कुरा गरेको अनुसारले भाउजू अलि एजेड हुनुहुन्छ होला, अलि नराम्री हुनुहुन्छ होला जस्तो लागेको थियो। तपाईँ त भर्खर कि अनि एकदम ब्युटिफुल अनि हो रहेछ के।
दाइभन्दा कान्छै हो,
त्यही भएर त भनेर अनि
सानो देखिन्छु अझ, धेरै कान्छु त होइन, 2 वर्ष मात्रै कान्छु, तर अलिक सानै देखिन्छु क्या उहाँभन्दा।
हो। जे होस्, हजुरको घर माइती चाहिँ म्याग्दी है?
हजुर,
भाउजूको माइत म्याग्दी, यति टाढा बिहे गरेर यहीँ अडिएर घरबार सबै कुराहरू धानेर बसेको देख्दाखेरि सुन्दाखेरि पनि एक खालको मनमा छुट्टै आनन्द आयो। हजुरलाई पहिला पहिला कस्तो लाग्यो भाउजू?
पहिला पहिला त बस्नै मन लागेन, बस्नै मन लागेन, कुरै बुझिनँ। अब पछि पछि अहिले त रमाइलो लाग्छ है।
छोरी मान्छेको कर्म है।
कहाँ जाने अब, बस्नु मन नलाग्यो नि, बस्नु पर्यो।
के अनि एकचोटि हाम्रो म्याग्दीमा रहनुहुने हजुरका माइतीहरूलाई के भन्नुहुन्छ? कहिले भन्दा यो भिडियो उहाँहरूले नि हेर्न सक्नुहुन्छ।
कति धेरै धेरै सम्झिएको छु, जान पाइन्न, एकचोटि दसैँमा मात्र गइन्छ भनिदिनु, त्यही पनि भेट गर्न पाइन्न।
बिचरा बराइमी
साथीहरू त कहाँ छन् कहाँ,
है, कति याद आउँछ होइन
विदेशै छन् सब साथीहरू।
धेरै जस्तो। हजुर चाहिँ जुम्ला
हजुर
म्याग्दीको मान्छे जुम्लामा आएर कस्तो राम्रो व्यवसाय गरेर बस्नु भएको रहेछ भाउजू चाहिँ। मलाई उहाँहरूको पारिवारिक कुराले धेरै आत्मसन्तुष्टि मिल्यो।
कहाँ घुम्ने अब,
ठुलो नानी चाहिँ काठमाडौँ पढ्न गएकी छन्, सानो नानीले यहीँ छमा पढ्दैछिन्। अहिले चाहिँ म भाउजूको घरमा टन्न भात, च्याङ्राको मासु, रातो भात
थोरै खानुभयो कि भात त धेरै होइन।
होइन धेरै खाएर आइसकेँ। अब चाहिँ म तयारी हुने अनि कार्यक्रममा जाने कुरो छ। हजुरहरूले भिडियोलाई हेर्दै गर्नुहोला। Thank you भाउजू।
पछि
प्यारो दाई, आदरणीय दाई यामटी महर आज एकदम हिरो बनिसक्नु भएको छ मेरो भाउजू।
नमस्ते, thank you,
अनि म तयारी भइसकेँ। अनि हाम्रो दाई मलाई हिजो भेट्न बित्तिकै एउटा पुरानो याद दिलाइदिनु भयो दाईले। एकदमै रमाइलो यात्रासँग हाम्रो यात्रा यहाँसम्म पुगेको छ। अब हामी महोत्सवमा जान्छौँ, गीत गाउँछौँ। यो भ्लगलाई पनि अन्य भ्लगलाई जस्तै माया गरिदिनु होला र यामटी महर दाईको अफिसियल युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला।
thank you.
उहाँको पनि पेजबाट यस्तै रमाइला यात्राका भिडियोहरू आउँदैछन्।
अब आउने छन्।
तपाईँहरूले अहिलेबाटै यामटी महर नै छ नि दाई पेजको नाम, त्यो पेज खोजेर सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु सबैजनालाई।
एमटी महरै छ। एमटी महर। Thank you भाइ।
भाउजू के भन्नुहुन्छ त हो?
हजुर ल thank you. के भन्ने, खुसी छौँ हामी, त्यही हो।
Thank you. ल,
कार्यक्रम हुने स्थल आइसक्यो, हेर्न सक्नुहुन्छ तपाईँहरूले मजाले है, कस्तो राम्रो ठाउँमा छ कार्यक्रम स्थल चाहिँ। अब हामी भित्र जान्छौँ र आफ्नो आफ्नो कर्म गर्छौँ। भ्लगलाई अन्तिमसम्म हेर्नुहोला है त।
सिधा कुरो, प्रश्न विचार, उज्यालो 90 नेटवर्क। भोलि चाहिँ तपाईँहरू कार्यक्रम हेर्न ढिला आइदिनु भयो।
आएको छु कालीकोट र जुम्ला, कसैले मन पराए मायाको बुहारी हुम्ला, झल्को लाली ओठको। जस्तो हावाले मलाई र मेरो कपाल पनि बिगार्दियो तै धन्न आज कपाल बाटेर आएछु, नत्र त बिजोग बनाउनु रहेछ। मलाई अलिअलि थाहा थियो हावा चल्छ भन्ने, किनभने जोमसोममा पनि यस्तै हावा चल्छ, त्यस्तै त्यस्तै होला भनेर मैले कपाल बाटेर आएको छु। धेरै लामो।
प्रस्तुति दिइसकेपछि चाहिँ मायाको चिन्ह हस्तान्तरण भयो। अब चाहिँ हामी आदरणीय दाई कर्णबुढ थापाज्यूको नेतृत्वमा एकदमै त्यो कार्यक्रम हुने ठाउँभन्दा माथि हाइटमा गुठी चौर भन्ने ठाउँमा आएका छौँ। यहाँ चाहिँ यहाँको अर्ग्यानिक होमस्टेका सञ्चालक आदरणीय दाई तीर्थ बुढा दाजुले चाहिँ कलाकारहरूलाई स्पेसली सम्मान कार्यक्रम राख्नु भएको रहेछ। आयौँ, जुम्लाको आलु हेर्नुहोस्, जुम्लाको आलु टप्प टप्प टिप्दै खाँदै गर्दैछौँ।
नेपालको बार्बिक्यू होइन त यो बुझ्नु।
अगाडि ठुलो आगो बलेको छ। गुड मर्निङ सबैजनालाई नमस्ते। म जुम्लाको एकदमै राम्रो ठाउँबाट तपाईँहरूको माझमा उपस्थित भएको छु। यहाँ चाहिँ आज ठ्याक्कै मौसमले गर्दाखेरि सबै छर्लङ्ग तपाईँहरूलाई देखाउन सक्ने अवस्था त छैन, तर हेर्नुहोस् यस्तै यस्तै डाँडा पाखा पखेराहरू छन्। अनि हामी चाहिँ हिजो बेलुका यहीँ आएर खाना खायौँ। अनि हिजो बेलुका हामी यहीँ बस्यौँ। यो होमस्टे, यसको नामकरण भएको छ कि छैन?
अर्ग्यानिक होमस्टे गोठीचौर।
सञ्चालक हुनुहुन्छ आदरणीय दाई, एकचोटि नाम भनिदिनु न दाई।
हजुर नमस्ते, मेरो नाम चित्रबहादुर बुढा र मेरो प्यारो बहिनीलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, मिठो गीत गाइदिनु भयो, जुम्लीको मन एकदम जित्न सफल भइदिनु भयो।
हजुर,
र म यति खुसी भएँ कि यो होमस्टेमा हजुरहरूलाई यहाँ स्वागत गर्न पाउन हृदयदेखि खुसी छु। आशा छ आगामी दिनहरू पनि आइदिनुहुन्छ भन्ने। यो Jumla बजारदेखि 2608 को हाइटीमा छ र यहाँ पिकनिक स्पोटहरू पनि छ।
Thank you.
यो डाँडा पाखा सबै हेर्ने ठाउँ भएको हुनाले एकान्त प्लेसमा हाम्रो सूर्य एन्ड सुपूर्ण अर्ग्यानिक होमस्टे छ। अनि यसमा यदि हजुरहरू पनि आउनुभयो भने एकचोटि आइदिनु होला।
मैले नि त्यही भन्न खोजेको।
अनि बोर्ड सोर्ड पनि राखेको हुन्थ्यो नि त एउटा।
हजुर, बोर्ड छ यतातिर।
ए मैले नदेखा रहेछु नि।
यो चाहिँ हजुर यो डोल्फा जाने रोड, यो मनाङ मुस्ताङ हाइवे पनि हो। यहाँ छ, यहाँ चाहिँ हाम्रो यो बोर्डहरू छ।
यहाँ रहेछ नि त।
ए
नानीहरूको नाम हो यो?
बुवा आमा, मेरो बुवा आमाको।
ए त्यही त, के केही न केही रहस्य छ भनेर।
हजुर, सुर मेरो बुवाको आमा, सुपूर्ण मेरो आमाको नाम भए हुनाले, म चाहिँ बुढेसकालमा जन्मेको छोरा भए हुनाले बुवा आमाकै नामबाट चाहिँ सञ्चालन गर्दाखेरि मलाई एकदम राम्रो भइरहेछ।
ए अँ, कति राम्रो छोरा हजुर त आमा।
हजुर, welcome.
thank you दाई। हामी चाहिँ सबैलाई म अनुरोध गर्छु यही भिडियो मार्फत, तपाईँहरू यदि जुम्ला आउनुभयो भने यो अर्ग्यानिक होमस्टेमा आउन नबिर्सिनुहोला। राम्रो राम्रो सेवा सुविधाको लागि म त आइसकेँ, तपाईँहरू पनि आउनुहोला। हाम्रो आदरणीय दाई हुनुहुन्छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जुम्ला शाखाका अध्यक्ष कर्ण दाई। नमस्ते, गुड मर्निङ।
नमस्ते।
के छ हालखबर?
ठिकै छ
कस्तो हामीलाई यहाँ ल्याउनु भयो, सबभन्दा पहिला धन्यवाद छ है दाई।
हजुर। यहाँ अब यो अलिकति जुम्लाकै अलिकति यो टाढा ठाउँमा होइन, अलि हिमालको फेदमा अलिकति राम्रो सेवा सुविधा भएको हुनाले यहाँहरू जस्तो चर्चित मान्छे आएर एकचोटि बसिदिनु भयो भने यसको चाहिँ अब प्रमोट पनि हुने, प्रचार प्रसार पनि हुने र सेवा पनि असाध्यै राम्रो छ भनेर हजुरलाई दुःख दिँदै
thank you. दुःख होइन, हामीलाई एकदमै राम्रो लाग्यो। अब सधैँभरि आउने हुन्छ हुँदैन यति टाढा होइन, आएको बेलामा हजुरहरूले कुनै पनि कसर बाँकी नराखी सबै घुम्नुपर्ने हेर्नुपर्ने ठाउँहरू देखाउँदै हुनुहुन्छ। हामी एकदमै ह्याप्पी छौँ। फेरि पनि धन्यवाद। काठमाडौँ आउँदा हामीलाई मौका दिनुहोला। अब यहाँ चाहिँ हाम्रो दोहोरी प्रतिष्ठानकै सरहरू हुनुहुन्छ।
ओके, हस्।
नमस्ते, गुड मर्निङ।
नमस्ते मर्निङ।
नमस्ते, नमस्ते नानु तिमीलाई।
के छ दाइ हालखबर?
एकदम ठिक छ जुम्ला, ठिकै छ, रमाइलो छ। बरु तपाईँहरूको कस्तो छ, कस्तो लाग्यो जुम्ला आउँदा यहाँहरूलाई?
हामीलाई चाहिँ नढाँटी भन्नुपर्दाखेरि सोचेभन्दा धेरै राम्रो लाग्यो। मैले चाहिँ डाँडा पाखा अनि अब बारीतिर होइन बसेर गीत गाउने होला त्यस्तो टाइपको सोचेको थिएँ, किनभने पहाडी इलाकामा प्रायः हो त्यस्तै त्यस्तैमा कार्यक्रम पनि गरेको छु कि मैले, त्यस्तै भिरालो ठाउँमा पनि हो त्यस्तै त्यस्तै सोचेको थिएँ।
ओहो, ए ए
तर यहाँ आइपुग्दाखेरि जुम्ला जोमसोम जस्तै रहेछ होइन, सम्म एकदमै राम्रो, धेरै खुसी लाग्यो मलाई।
पक्कै पनि। जोमसुमसँग र जुम्लासँग जोडिदिनु भएकोमा त झन्डै झन् तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ भन्न चाहन्छौँ।
यहाँलाई।
ठिकै छ जुम्ला। अब धेरै मान्छे यस्तै भन्छन् जुम्ला भनेको विकट नै होला अथवा एकदम दुःख हुने हो भन्नुहुन्छ। अब यहाँ आइसक्नुभयो भने पृथक सोच्नु पाउनुहुन्छ, सोचेभन्दा पृथक पाउनुहुन्छ।
एकदमै हो।
हामीलाई खुसी लाग्छ हाम्रो ठाउँमा बाहिरको मान्छे आएर यति धेरै वरण गर्दिन, एकदम खुसी लाग्छ।
Thank you दाई।
हस्, धन्यवाद।
म चाहिँ यो सञ्चालिका हाम्रो भाउजूसँग पनि थोरै कुराकानी गर्न चाहन्छु। भाउजू नमस्ते। यो भिडियो सम्झनाको लागि हो, एकचोटि हजुरको नाम भनिदिनु न।
मेरो नाम विष्णुमाया बुढा।
विष्णुमाया बुढा। तपाईँ त बेलुका पनि लगभग 2 बजे सुत्ने, बिहान 4 बजे उठ्ने होइन त?
हजुर,
आमा नि के साह्रो काम गर्नुभएको। के छ अहिले हजुरको यहाँ स्पेसल खानेकुरा आज चाहिँ?
सब छ अर्ग्यानिक चिजहरू, मकैका रोटी, गेडागुडी, फापरको रोटी, सब अर्ग्यानिक चिज छ।
हजुरले नै बनाउने है सबै?
हजुर, हामी आफै बनाउँछौँ। सब सेवा सुविधा सब पाइन्छ।
है
बहिनी आउनुभयो, धेरै खुसी छ हामी।
हजुर,
सबै यस्तै आइदिनु होला।
Thank you. म आइरहन्छु है। ल, स्पेसली यो चाहिँ होमस्टे हाम्रो विष्णुमाया भाउजू र चित्र दाईको यो होमस्टेमा हामी हिजो बेलुका आएर एकदमै मिठो मिठो खानेकुराहरू खायौँ अनि बस्यौँ।
सँग बनाउने हो, आउनु
भिडियोलाई हेर्दै गर्नुहोला अन्तिमसम्म।
ल। अन गरिदिनु, ब्याकबाट नगर्ने।
अगाडिबाट गरिदिउँ हो।
आज जुम्ला आएको दोस्रो दिन भइसक्यो। हिजो मेरो कार्यक्रमको प्रस्तुति सकियो। आज चाहिँ हामी बिहानै उठेर जहाँ बस्यौँ अर्ग्यानिक होमस्टे आदरणीय तीर्थ बुढा दाईको घरमा, त्यस पछाडि उठेर गुठीचौर भन्ने ठाउँमा जाँदैछौँ। यहाँ चाहिँ बर्खा मासमा कम्तीमा 100 कति थरीको भन्नुभयो नै, 104-5 थरीको फुलहरू चाहिँ आफै फुल्ने, नरोपे पनि नरोपेको तर यो प्राकृतिक हिसाबले नै उ गरेर फुल्ने त्यो फुलहरू यति राम्रो हुने यो ठाउँमा चाहिँ जानुपर्छ भनेर हामी गयौँ। तर यो हुस्सो र कुहिरोले गर्दाखेरि केही नदेखिने, हेर्नु न, गुठीचौरबाट देखिने दृश्य अरू बेला छुट्टै हुन्छ अरे, यसपालि चाहिँ केही पनि देखिया छैन। तैपनि मैले सामान्यतया भिडियो खिचेको छु। तपाईँहरू पनि यदि जुम्ला आउनुभयो भने यो ठाउँमा घुम्न चाहिँ अवश्य आउनुहोला। देख्दा स्पेसल्ली रमणीय ठाउँ जस्तो लाग्छ होइन, सबै देखिने भए भए झन् कति राम्रो हुन्थ्यो। त्यो पारीतिर चाहिँ एयरपोर्ट छ अरे क्या, उता पारी त्यही ठाउँमा। अहिले त हामी फर्किसक्यौँ, अब फेरि ओह्रालो लागिसक्यौँ। अब हामी जुम्ला बजारमा जान्छौँ।
र आज चाहिँ प्लेन रहेनछ अनि भोलि जाने भनेको अब के हुन्छ हेर्दै गर्नुहोला। माथि गयौँ, फेरि फर्केर तलतिर ओह्रालो झर्दैछौँ। बिहानै छ, जताततै हुस्सु कुहिरो लागेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मौसम क्लियरै छैन कि, एकदमै राम्रो छैन मौसम। तर पनि थोरै थोरै भिडियोहरू चाहिँ मैले सम्झनाको लागि भनेर बनाइरहेको छु। अब यो चाहिँ स्याउको बुटाहरू है, तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो फुलेको छ। मलाई एकदमै खुसी लाग्यो। स्याउ फल्ने बेलामा म जोमसोममा थिएँ, फुल्ने बेलामा जुम्लामा आइपुगेको छु। अनि तपाईँहरूले यो देख्न सक्नुहुन्छ धुपी सल्ला स्याउहरू होइन, सँगै एउटै उसमा। अब चाहिँ हामी लगभग लगभग जुम्ला बजारमा आइपुग्दैछौँ। जुम्ला बजार आउनुभन्दा पहिले हेर्नु न यहाँ घोडाहरू कति धेरै, सबै गाडी देखेपछि तलतिर भिडतिर गएर म त डराएँ झन्डै लड्छ कि भनेर है, तर लड्दो चाहिँ रहन्छ। हिँडिरहेका छौँ हामी चाहिँ। अब चाहिँ हामी लगभग लगभग पुग्ने बेला भइसकेको छ। यो भ्लग पनि लगभग अन्तिम अन्तिम हुँदैछ, तपाईँहरूले गर्न सक्नुहुन्छ। जुम्लामा चाहिँ घर र होटेलहरूमा पानीको दुःख रहेछ, तर यसो हेर्दा चाहिँ पानी जताततै देखिन्छ। फेरि सायद सही व्यवस्थापन हुन नसकेको होला। यो बाटो मलाई एकदमै स्पेसल लाग्यो। दायाँ बायाँ हरिया बोटहरू, बिचमा सानो बाटो, राम्रो छ। ल अब हामी जुम्लाको मेन बजारमा आइपुगिसक्यौँ। हामी जुम्ला बजारमा हेर्नुहोस् न कस्तो राम्रो समथर खेतहरू छ कि फेरि यहाँ कतिपय धेरै खेतहरू छ। मार्सी धानको चामल यहीँ उब्जनी हुन्छ होइन। अनि अहिले चाहिँ हामी एयरपोर्ट नजिकै पुग्दैछौँ, जुम्लाको एयरपोर्ट। यहाँ एयरपोर्ट त रहेछ तर नियमित हवाईजहाज उड्न एकदमै उडाउन गाह्रो रहेछ, त्यही भएर हाम्रो पनि जाने कुरामा धेरै समस्या भइरहेछ। अब हामी एयरपोर्ट हुँदै हामी बस्ने दौतरी होटेलसम्म पुग्दैछौँ। त्यस पछाडि चाहिँ अब जाने बेलाको भ्लग देखाउँछु। यो चाहिँ आउँदाखेरिको समग्रमा सबै अहिले आएपछि म काठमाडौँदेखि जुम्ला आउँदाखेरिसम्मको भिडियो भाग 1 र 2 गराएर मैले तपाईहरुलाई देखाइसकेको छु। हेर्नुभयो, धन्यवाद। हेर्नुहोस् जुम्लामा यस्तो खेत छ, दाङमा जस्तो, सुर्खेतमा जस्तो। आउँदाखेरि धेरै डाँडा काँडा काट्नुपर्ने, धेरै दुःख लाग्ने, तर आइसकेपछि चाहिँ हेर्नुहोस् यस्तो राम्रो, यस्तो व्यवस्थित छ। हेर्नुहोस् त कति राम्रो छ। See you again. आजलाई छुट्टी, नमस्ते।